जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा हुनुहुन्छ सल्यान जिल्लाबाट प्रभुको एकजना जन र उहाँको जीवन गवाही हामी जय मसीह टिभीको लागि हामी लाइभ प्रसारण गर्दैछौँ। सर जय मसीह, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
जय मसीह। हजुर, मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ मेरो वास्तविक चाहिँ कथा चाहिँ बाउको कारणले है।
हजुर
मेरो चाहिँ घर स्थिति कमी थियो, गरिब स्थिति हो, हामी चाहिँ सल्यान जिल्लाको है गाउँमा बस्ने मानिसहरू।
हजुर,
त्यो भएको कारणले चाहिँ केही आर्थिक कुरा कमाउँछु भन्नको लागि चाहिँ हाम्रो बाउ चाहिँ विदेशमा जानुभएको थियो मलेसियामा।
कहाँ? हजुर।
अनि मेरो बाबाको नाम चाहिँ जङ्गबहादुर हो। अनि उहाँ चाहिँ एक वर्ष जति भएको थियो, त्यस पछाडि विदेशबाट फर्किने क्रममा चाहिँ उहाँलाई जन्डिस रोग थियो। त्यस पछाडि उहाँ चाहिँ लगत्तै फर्किसकेपछि हामीले चाहिँ उहाँको लागि चाहिँ धेरै समस्या थियो। अनि त्यस पछाडि हामी चाहिँ घरमा गरिब स्थितिको मानिस थियो। त्यस पछाडि हामीले चाहिँ बाबाको लागि सल्यान खलङ्गा धेरै ठाउँहरूमा चाहिँ उपचार गऱ्यौँ, लगभग 2-2.5 लाख रुपियाँ खर्च गऱ्यौँ, तर पनि बाबालाई बचाउन सकिएन। अनि बाबाले भन्नुभयो तिमीहरू चाहिँ यो चाहिँ मैले विदेशमा पनि देखेको, मैले केही कम्पनीको मालिकहरूको सेवा पनि गर्थेँ त्यतिखेर चाहिँ यो चाहिँ विश्वासी अथवा क्रिस्चियन धर्म भनेको चाहिँ यो चाहिँ एकदमै राम्रो छ, यसलाई चाहिँ कुनै पनि म मरिगए पनि तिमीहरूले चाहिँ मेरो परमेश्वरलाई चाहिँ तिमीहरूले नत्याग्नु, परमेश्वरमा अगाडि बढ्नु, जो जति हाम्रो गाउँमा छ उनीहरूको चाहिँ धेरैजनाको आत्मा बचाउनुपर्छ तिमीहरूले चाहिँ भन्ने कुरा गर्नुको थियो। अनि मैले प्रभुलाई पाउनुको कारण चाहिँ विशेष त्यही नै हो।
बुवाको कारण तपाईँले प्रभु पाउनुभयो है।
हजुर
अनि जब तपाईँले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछि तपाईँहरूको परिवारमा के त्यस्तो खेदो सतावट निन्दा पनि आयो?
हजुर, पहिला चाहिँ एकदमै सतावट थियो, किनभने अहिले क्रिस्चियन र हिन्दूमा धेरै फरक थियो।
के आयो?
किनभने पहिला चाहिँ हाम्रो मम्मीलाई त्यत्तिकै बिरामी हुन्थ्यो, अनि हाम्रो घर परिवारमा त्यसरी मेरो ड्याडी विदेशमा जाँदा पनि म बिरामी थिएँ, सायद म पनि त्यस्तै अलि बिरामीमै थिएँ, राम्रो खुसी साथ जानुभएको थिएन हाम्रो ड्याडी। अनि त्यही भएको कारणले चाहिँ मेरो परिवार चाहिँ 5जना दिदीबहिनी, म एकजना छोरा हो। अनि म पछाडि 2जना बहिनी छ, अगाडि 3जना दिदी छ, 2जनाको बिहे भयो। अनि एकजना चाहिँ यहीँ उता गोदावरीमै पढ्नुहुन्छ, अहिले 10 क्लासमा पढ्नुहुन्छ। बहिनीको दिदीको नाम चाहिँ खोमा एरी, अनि बहिनीको चाहिँ तारा एरी, उसले चाहिँ नयाँ बानेश्वरमा पढ्छ, ऊ चाहिँ अहिले 7 या 8 क्लासमा छ। अनि त्यसरी नै मैले चाहिँ प्रभुलाई पाएको।
अनि तपाईँले प्रभुलाई चाहिँ पायो, अनि तपाईँहरूको परिवारमा के समाजबाट धोका खेदो भयो कि भएन?
त्यसरी चाहिँ भयो। किनभने हामीले चाहिँ गाउँबाट पहिला लगभग हाम्रो गाउँमा 120-40 घर जनसङ्ख्या छ है।
के भयो त?
त्यत्रो हुँदाखेरि चाहिँ जब म हाम्रो बाउ बित्नुभयो, हाम्रो बाउ बितिसकेपछि चाहिँ हाम्रो बाउलाई चाहिँ सेलाउन जम्मा 12जना थियो। 12जना थियो भनेपछि त्यतिखेर चाहिँ हाम्रो हिन्दू संस्कारको मानिसहरूले चाहिँ हामीलाई धेरै घृणा गरिराखेको थियो होइन, किनभने यसलाई छुनुहुन्न यताउता, यो चाहिँ विदेशी धर्म ल्यायो तिमीहरूले चाहिँ। त्यसो गर्दाखेरि चाहिँ अनि हाम्रो बाउलाई बोक्न चाहिँ जम्मा एकजना दुई चारजना पुरुष हुन्थ्यो, 4-5जना। त्यस पछाडि हाम्रो तल जिउलातिरको पुरानो पास्टर बुवाहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले सल्यान जिल्लाको सोह्र जिल्लामा हुनुहुन्छ। अनि त्यस पछाडि उहाँहरूले सेलाउनु भयो। त्यसपछि जम्मा 12जना थियो मान्छे सेलाउनु।
लास गाड्ने, लास गाड्न गाडेको कि जलाएको त्यो बेला?
हजुर, गाडेको, जमिन मुनि गाडेको थियो। हजुर, अनि त्यस पछाडि लगत्तै त्यो भइसकेपछि हामी बाउ बित्नुभयो। त्यस पछाडि मेरो दिदी चाहिँ काठमाडौँतिर आउनुभयो। त्यही भएको कारणले चाहिँ हामीले चाहिँ परिवारमा धेरै दुःख सतावट पायौँ। किनभने मेरो आफ्नै ठुलो बाउले के भन्नुभयो, ठुलो मम्मीले चाहिँ ठुलो बाबा बिरामी हुनुभयो, बिरामी भइसकेपछि यदि मेरो बुढा मऱ्यो भने चाहिँ तेरो बुढा मरेर भूत लाग्यो, अब चाहिँ तेरो बुढामा चाहिँ मेरो बुढा मऱ्यो भने चाहिँ तेरो घरमा लिएर फ्यालिदिन्छु, अथवा त्यो हिन्दूमा चाहिँ त्यो भूत तोप्ने भन्ने रहेछ, मलाई चाहिँ थाहा छैन गाउँको त्यो एउटा।
ए भनेपछि तपाईँको बुवाको कारण उहाँलाई बिरामी भयो भन्ने शङ्का गरे।
हजुर, अनि एउटा त्यो गाउँमा भूत तोप्ने भन्ने भाँडा हुँदो रहेछ, त्यो माटाको भाँडा हुन्छ, त्यसलाई जमिन मुनि गाड्छ, राति झाँक्रीहरूले बोलाउँछ, के के खानेकुराहरू खुनहरू दिएर। अनि त्यो चाहिँ हामीमा त्यसमा पनि सहमत हुनुपर्छ भन्ने कुरा गर्नुभयो। त्यहाँदेखि अनि हाम्रो मम्मीले भन्नुभयो म चाहिँ विश्वासी हो, त्यस्तो गर्दैन, अनि हामीले चाहिँ गर्न हुँदैन भन्ने कुरा गर्नुभयो। गर्छ भने गर्छ, नत्र भने मुद्दा हाल्छौँ। अनि त्यहाँदेखि धेरै कुराहरूको सतावट आयो। त्यहाँ भइसकेदेखि अनि हामीले जब प्रार्थना गर्थ्यौँ, यो चाहिँ यो संसारका मानिसहरूलाई, यो गाउँका मानिसहरूलाई चाहिँ तपाईँले सुरक्षित राख्नुहोस्, उहाँहरूलाई पनि हाम्रै बाटोमा डोर्याउनुहोस्, ताकि उनीहरूले पनि परमेश्वरलाई चिन्न सकुन् भन्ने बेलामा चाहिँ उनीहरूले हामीलाई के आरोप लगाएको थियो भने चाहिँ यो गाउँको मानिसहरू सबै मरेर नष्ट होस् भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई एकदम ठुलो आरोप दिनुभयो।
उल्टा उल्टा अर्ध लाए।
हजुर हजुर, त्यो आरोप आएको थियो। त्यो आरोप आएदेखि चाहिँ अहिले म चाहिँ के भन्न चाहन्छु भने सबै चाहिँ अहिले मेरो गाउँमा बिस्तारै जाँदाखेरि त्यसो धेरै जीवनमा दुःख सङ्घर्षहरू गर्दै गएँ, गर्दै गएँ। अनि त्यसपछि म चाहिँ काठमाडौँ छिरेँ। त्यसपछि म चाहिँ धेरै छैन, त्यस्तै 5-6 कक्षा पढेको, त्यस्तै घर स्थितिको कारणले गर्दा पनि पढ्न सकिएन। त्यसपछि दिदी पनि त्यस्तै, अब दिदी बहिनी सबै मिलेर घरमा।
अनि तपाईँ विदेश पनि जानुभयो,
म विदेश गएको छैन, म काठमाडौँ मात्रै आएको छ, इन्डिया गएको।
के गर्नुहुन्छ?
म अहिले यहाँ काठमाडौँमा बसा बसाइ छ।
बसी बसाइ त्यत्तिकै सेवा गर्नुहुन्छ।
हजुर हजुर, त्यही हजुर, परमेश्वरको सेवाकार्य।
अनि तपाईँले बप्तिस्मा लिएको कति वर्ष भयो त?
बप्तिस्मा लिएको त मैले 16 वर्षको उमेरमा, म अहिले 19 वर्ष पुगेँ।
3 वर्ष भयो।
हजुर भयो।
अनि अब भनौँ न, जब तपाईँले प्रभुलाई पाउनुभयो, सतावट भयो, खेदो भयो, निन्दा भयो होइन, प्रभुलाई पाएपछि के आशिष भयो त?
हजुर हजुर। प्रभुलाई पाएदेखि मैले धेरै आशिष पाएको छु। अहिले जुन चाहिँ हाम्रो घरमा पहिला 2.5 लाख 3 लाख रुपियाँ ऋण थियो, त्यस पछाडि हामीले घर बनाउन पायौँ गाउँमा। त्यस पछाडि अहिले गोठहरू टन्नै छ। अनि मेरो परिवार पनि धेरै सुखीमा छ अहिले, ताकि हामीसँग धन सम्पत्ति छैन, आनन्द तथा सेवा सङ्गति गर्न पाएको छु। ताकि अहिलेसम्म मैले यो कि गाउँमा मेडिकल छ, त्यो मेडिकलमा मैले इन्जेक्सन भन्ने कुरो त्यो हस्पिटलभित्र के छ भन्ने कुरो त्यो पनि देख्न पाएको छैन। प्रभुको कारणले गर्दाखेरि मेरो घरमा परिवारमा चाहिँ सुख आनन्दी छ र मैले त्यो मेडिकलमा भित्र के छ त्यो पनि चिन्न पाएको छु।
तपाईँ स्वस्थ हुनुहुन्छ, स्वस्थ हुनुभएको कुरालाई नै आशिष भन्नुहुन्छ है।
हजुर हजुर। आत्मिक कुरा मात्रै नभएर म चाहिँ के भन्न चाहन्छु भने शारीरिक जीवनमा पनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले काम गर्नुभएको छ।
तपाईँको सल्यानको उख्रिनीको तपाईँहरूको परिवार चाहिँ पुरानो विश्वासी परिवार भन्नुभयो नि होइन?
हजुर, गाउँको चाहिँ पहिलो विश्वासी भन्नुपर्छ। हजुर
तपाईँको बुवाले विदेशमा गएर प्रभु पाएको, मलेसिया
हजुर। विदेश मलेसियामा गएर उहाँले चाहिँ 10 महिना बिताएर त्यहाँदेखि चाहिँ हामीलाई नछोड्नु, परमेश्वरमा चाहिँ धेरै राम्रो कुराहरू।
लागिरहनु भनेर अन्तिम जाने बेला पनि भनेको कारण तपाईँहरूले चाहिँ ख्रिस्टलाई पछ्याइराख्नुभयो।
हजुर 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 हजुर
अनि अब भनौँ न, तपाईँ जवान हुनुहुन्छ, तपाईँ जस्तो जवानहरू अहिले हाम्रो मण्डलीमा छन् होइन।
हजुर हजुर हजुर
अब जवानहरूलाई नेपालको क्रिस्चियनहरूले के यस्तो सहायता सिपमूलक तालिमहरू अनि भनौँ न यस्तो के गरे हुन्थ्यो, के गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ त?
हजुर। मलाई चाहिँ के लाग्छ भने हामी चाहिँ परमेश्वरको जन भइसकेपछि हामी चाहिँ परमेश्वरको सेवा आराधना आत्मिक कुराहरूमा चाहिँ धेरै उन्नति हुनुपर्छ र परमेश्वरमा धेरै अगाडि बढ्नुपर्छ। जस्तासुकै जीवनमा चाहिँ जस्तोसुकै बाधा आए पनि परमेश्वरलाई चाहिँ कुनै पनि हालतमा कुनै समय पनि छोड्नुहुन्न, जस्तोसुकै सङ्घर्ष गर्नुभए पनि।
सतावट सङ्घर्ष भए पनि त्यसलाई पार गर्ने भन्ने लाग्छ है।
हजुर हजुर हजुर। किनभने मैले धेरै आफूले सङ्घर्ष भोगेँ।
अनि तपाईँले केही बाइबल तालिम पनि लिनुभएको छ?
त्यस्तो छैन सर,
बाइबल तालिम लिन चाहनुहुन्छ त?
चाहन्छु परमेश्वरको इच्छा भयो भने।
ए हुन्छ हुन्छ, त्यसो भए हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ होइन।
हजुर सर।
अनि तपाईँले हाम्रो जयमसी टिभी हेर्नु भएको थियो?
जयमसी टिभी त हेरेको छैन, मसँग खासै त्यति टच मोबाइल पनि छैन, त्यस्तै आर्थिक कमी भएको कारणले मैले सादा मोबाइल चलाउँछु किप्याडवाला।
ल्यापटप कम्प्युटरबाट पनि हेर्न पाउनु भएन है?
हजुर, त्यस्तो छैन। अब मैले तपाईँको कार्ड पाइसकेको छु, अब चाहिँ म साथीकोबाट भए पनि हेर्ने, हजुर हेर्ने कोसिस गर्नेछु।
कतै साथीको भए नि हेर्नु जयमसी टिभी होइन। अब तपाईँको अब भनौँ न तपाईँको जनहरूलाई अर्थात् नेपाली इसाई दाजुभाइलाई भन्न मन लागेको कुरा के छ?
हजुर जवान सल्लाह।
सल्लाह जनहरूलाई।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने जस्तो सुकै दुःख सङ्घर्ष आउँदा पनि जीवनमा, यो चाहिँ हामी भन्नुपर्दा 18-20 वर्षको जवानी अवस्था पनि हो।
हजुर हजुर
कुनै बेला हामीलाई संसारका प्रेमीहरूले पनि धोका दिन्छ, प्रेमिकाहरूले पनि धोका दिन्छ।
हो नि, हजुर।
ताकि तपाईँ जस्तो सुकै सङ्घर्ष गर्न सिक्नुहोस्, ताकि परमेश्वरलाई निराश, जस्तो निराश आउँदा पनि तपाईँलाई जस्तो दुःख कष्ट आउँदा पनि परमेश्वरलाई चाहिँ कुनै पनि हालतमा नछोड्नुहोस् भन्न चाहन्छु म चाहिँ।
अनि तपाईँको केही प्रार्थनाको विषय छ? हाम्रो जयमसी टिभी मार्फत हाम्रा लाखौँ दर्शकले तपाईँको लागि प्रार्थना गरिदिनेछन्, तपाईँको प्रार्थनाको विषय के छ?
प्रार्थनाको विषय छ मेरो निम्ति के भन्छु भने चाहिँ म चाहिँ एउटा म चाहिँ कुनै ठुलो बाइबल कलेज पढेर बाइबल तालिम लिएर ठुलो व्यक्ति बन्न चाहदिनँ। म चाहिँ ताकि आफ्नो सानो आफ्नो गाउँमा अथवा जहाँ आफूमा काम गर्छु, जहाँ प्रभुको सेवाकाई गर्छु, त्यहाँ गएर चाहिँ म चाहिँ थोरै परमेश्वरको आराधना सेवा हरेक कुराहरू हुन्छन्, त्यसमा चाहिँ अलिकति सिक्न चाहन्छु। म चाहिँ प्रभुमा अगाडि बढ्न चाहन्छु, अझै पनि जे म छु त्योभन्दा पनि अझै अरू सिक्न चाहन्छु, अगाडि बढ्न चाहन्छु।
त्यसको लागि प्रार्थना गरिदिनुहोस् भन्न चाहनुहुन्छ है?
हजुर हजुर, मेरो निम्ति।
तपाईँको लागि हुन्छ, तपाईँको लागि हामी जयमसी टिभी प्रार्थना गर्नेछौँ र तपाईँलाई आउँदै गरेको क्रिसमसको मेरी क्रिसमस भन्न चाहन्छौँ।
हजुर
साथसाथै अग्रिम यो 2020 को शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर
प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँको सेवकाई बढ्दै बढ्दै फल्दै फुल्दै जाओस्।
हजुर।
जय मसीह।
हस् त, जय मसीह।